अहिले जापान आउने कि नआउने भनेर मलाई धेरैले सोध्नुभएको थियो र केही जिज्ञासा मेटाउनको लागि म तपाईँहरू माझमा आइसकेको छु। भिडियोलाई प्लिज लाइक गरेर सुरुवात गरिदिनु होला। अहिले जापानमा यति धेरै नेपाली विद्यार्थीहरू भइसक्यो कि एकदमै गाह्रो छ काम पाउनलाई है। तपाईँहरू जापान आउँदै हुनुहुन्छ भने एकदमै 10 पटक सोचेर आउनुहोला। यदि तपाईँसँग नेपालमा लोन छैन भने चाहिँ तपाईँ आउनुहोस् होइन, एक्सपिरियन्स गर्नुहोस्। त आफू जापानमा बस्ने अनि नआइज भन्ने भनेर भन्नु होला होइन। तर यदि तपाईँ धेरै नै ऋण काटेर आउनुभएको छ भने चाहिँ एकदमै गाह्रो हुन्छ। कि त तपाईँले यान थ्रीसम्मको भाषा बनाएर आउनुभयो भने चाहिँ एकदमै राम्रो हुन्छ, नभए पनि यान फोरसम्मको चाहिँ भाषा बनाउनु भयो भने सजिलो हुन्छ। होइन भने तपाईँ नआउनुहोस् है, धेरै नै भइसक्यो। अनि अब यो अरू देशमा पनि त्यही नै भनिन्छ होइन, तर जापानमा चाहिँ के छ भन्दाखेरि जापानमा जापानिज भाषा आवश्यक हुने भएको भएर लाटो जस्तो भइन्छ तपाईँले केही पनि थाहा नपाउँदाखेरि। अनि बरु तपाईँहरू स्टुडेन्ट भिसामा अथवा अन्य ब्याचलरवाला भिसामा भन्दा एसएसडब्लु भिसामा तयारी गरेर आउनुहोस्, अनुभव गर्नुहोस्, मन परेन भने छोडेर जानुहोस्, मन पऱ्यो भने यसलाई चाहिँ चुचुकु गर्नुहोस् होइन। त्यसकारण चाहिँ दुई तिन पटक सोच्नु होला, एकदमै राम्रोसँग ख्याल गरेर आउनु होला। काम पाउन गाह्रो भयो भनेर दिनकै मलाई चार पाँचजनाले कल गर्नुहुन्छ, काम मिलाइदिनु पऱ्यो, काम मिलाइदिनु पऱ्यो भन्नुहुन्छ होइन। सो धेरै नै सोच विचार गर्नुपर्छ। मैले छोटो मिठो भिडियो तपाईँहरू माझमा लिएर आएँ होइन। तपाईँहरूले कुन इन्टेकमा अप्लाई गर्दै हुनुहुन्छ, कुन ठाउँमा अप्लाई गर्दै हुनुहुन्छ, त्यो पनि कमेन्ट गर्नुहोला। अनि तपाईँको प्रश्न जिज्ञासा छन् भने पनि कमेन्टमा लेख्नुहोला। छोटो मिठो एउटा इन्फर्मेटिभ भिडियो तपाईँहरूलाई मैले चाहिँ लिएर आएँ होइन। सो भिडियो मन पऱ्यो भने लाइक गरिदिनुहोस् है त।